मैले मेरो श्रिमतिको हत्या गरेँ र आएँ।
मैले हिजो बेलुका जब म अफिसबाट आउने बित्तिकै घरमा बसेर चिया खाइरहेको थिएँ, अनि त्यसमा चाहिँ चट्याङ पर्यो। त्यही बेलामा ठ्याक्कै चट्याङ पर्ने बित्तिकै।
दुईवटा बोका काट्ने कुरो थियो, काट्नु पनि भयो भएर अनि त्यहाँबाट यहीँ ओहोरदोहोर गरिरहनु भएको थियो, मासु पनि छोड्न हिँडिरहनु भएको थियो।
हत्यारा छ उसलाई फाँसी दिएसम्मको उहाँहरूको नारा थियो। खास अब के हुन सक्छ?
मल्टिपल स्क्यार, म घटनास्थलमै छु, उहाँको इसिजी गर्ने बेलासम्म पनि म त्यहीँ अगाडि बसिरहेको छु, उहाँको घाँटीमा छ।
चालचलन तपाईँहरूले अवलोकन गर्दा हेर्दा चाहिँ के थियो?
होइन, आउने बस्ने जाने।
समाजमा यसरी अपराध बढ्नुमा प्रमुख दोषी फेरि प्रहरीलाई नै भनिन्छ क्या। प्रहरीले नै राम्रोसँग काम गर्दैन, त्यही भएर अपराध बढ्यो।
छैन, तपाईँले भनेरै थाहा पाएँ मैले, त्यो पनि छैन। त्यस्तो कोठाभित्र बसेको बुढाबुढीको घटनालाई रोक्नको लागि प्रहरीले गर्नु पर्थ्यो चाहिँ के त ल भन्नुहोस् त।
यति लामो समय वैवाहिक जीवन बिताइसकेको त्यो दम्पतिमा आखिर के घटित भयो, के सिर्जित भयो र यो अवस्था आइपर्यो? नमस्कार, म दीपेन्द्र रेग्मी। आजको तथ्य कुरा म एउटा फरक स्थानबाट सुरुवात गर्दैछु। यो स्थान हो कावासोती नगरपालिका वडा नम्बर 8 सगरमाथा टोल। यो टोलमा हिजो एउटा दुःखद घटना घट्यो। आफ्नै श्रीमानले श्रिमतिको बार बार चक्कु प्रहार गरेर हत्या गरे र हत्यापछि आत्मसमर्पण गर्नको लागि उनी आफै स्वयं प्रहरी कार्यालयमा पुगे र आत्मसमर्पण गरे। प्रहरी कार्यालयमा गएर उनले भने, मैले मेरो श्रिमतिको हत्या गरेँ र आएँ। सतही रूपमा हेर्ने हो भने श्रीमानले श्रिमतिको हत्या गर्यो, घरायसी कल झगडा थियो होला, हुन सक्ला, विभिन्न कारणहरू के थियो त्यो प्रहरीले अनुसन्धान गर्दैछ, अनुसन्धानको पाटो भयो। तर एउटा वैदेशिक रोजगारीमा बसेर लामो समय बिताएको मान्छे 2-3 महिना बिदामा अथवा छुट्टी लिएर घर आउँदै गर्दा के कारण उब्जिन्छ या के कारण हुन्छ जसले आफ्नै श्रीमतीलाई पनि बार बार त्यसरी विभत्स तरिकाले हत्या गर्न उक्सायो? ठुली छोरी कक्षा 10 मा अध्ययनरत र सानो छोरो करिब 9 वर्षको भएको हामीले खबर पाएका छौँ। यति लामो समय वैवाहिक जीवन बिताइसकेको त्यो दम्पतिमा आखिर के घटित भयो, के सिर्जित भयो र यो अवस्था आइपर्यो? पहिले हामी यहाँका स्थानीयहरूका कुरा सुन्छौँ। स्थानीयका कुरा सुनिसके पछाडि हामी जिल्ला प्रहरी कार्यालय नवलपुरका सूचना अधिकारी डिएसपी मधु नेपालसँग पनि यस घटनामा अब यस घटनाले कस्तो मोड लिन्छ, कसरी प्रहरीले अनुसन्धान गर्दैछ, यी प्रश्नहरूको गम्भीर उत्तर हामी खोज्नेछौँ डिएसपी मधु नेपालसँग। पहिले सुनौँ यहाँका स्थानीयहरूका कुरा। हामी जुन हत्या भएको भनिएको घर अगाडिपट्टि हामी छौँ, यतिखेर उहाँको छिमेकी हुनुहुन्छ, मैले उहाँको परिचय लिन्छु। तपाईँको परिचय?
मेरो हिमालगिरी घर यहीँ काउसती 8, यही पल्लो घर।
उहाँहरूको यो पारिवारिक वस्तुस्थिति के थियो? तपाईँ छिमेकी भएको नाताले के बुझ्नुहुन्थ्यो, के कारणले त्यहाँसम्मको कदम चाल्न उनी बाध्य भयो होला?
खै अब त्यस्तो नराम्रो कुरो त हामीले केही थाहा पाइएन। त्यस्तो परिवारभित्र झैझगडा हुने, ऐपछि पनि यताउता हुने त्यस्तो त केही थाहा भएन। अचानक चाहिँ एकैचोटि यस्तो देख्नु पऱ्यो क्या, बाहिर बस्ने आउने गर्नुहुन्थ्यो, अचानक यस्तो आएको चाहिँ 2 महिना जति भएको थियो कि यति नै भन्ने मैले पनि त्यति ख्याल गरेँ, 2 महिना जति भएको थियो होला।
यो अहिले पछिल्लो समय आएको कति भएको थियो? अनि दिउँसोको समयमा मासु सासु काटेको, घरमै रमाइलो गरेको भन्ने पनि कुरा आएको थियो। त्यो
खसी बोका दुईवटा बोका काट्ने कुरो थियो, काट्नु पनि भयो भएर अनि त्यहाँबाट यहीँ ओहोरदोहोर गरिरहनु भएको थियो, मासु पनि छोड्न हिँडिरहनु भएको थियो, मासु हाम्रोमा पनि ल्याइदिनु भयो उहाँले नै।
आफ्नै घरमा दुईवटा खसी काटेर बोका काटेर साँझ
बोका काटेर हजुर साँझ बसाइ चाहिँ बिहानैदेखिबाट अब आफ्नो इष्टमित्रहरू सबै हुनुहुन्थ्यो, इष्टमित्र हुनुहुन्थ्यो, बाहिरी मान्छे त खासै त्यस्तो कोही थिएन,
भनेको त्यो घटना घट्ने समयमा चाहिँ खासै अरू मान्छेहरू हुनुहुन्थेन, गइसकेको अवस्था।
त्यस्तो कोही पनि हुनुहुन्थेन, गइसक्नु भएको थियो।
तपाईँहरू चाहिँ कतिखेर थाहा पाउनुभयो?
हामी त्यस्तै 6:15तिर थाहा पाइयो कि 6 बजीतिर थाहा पाइयो। म त यहीँ मन्दिरमा चाहिँ पूजापाठतिर लागेर चाहिँ धुप बालिरहेको थिएँ, अनि यहाँ चिच्याएको सुनेर अनि त्यताबाट चाहिँ दकुर्दै आएँ। दकुर्दै आउँदा नानी चिच्याइरहेको थियो अनि म पनि चिच्याउने कोसिस गरेर सबै चिच्याएर गरेर आइयो। आएपछि अनि भित्र ऊ चाहिँ यो बिजुलीको पोल ठ्याक्कै यो बिजुलीको पोलबाट यसो उतापट्टि एकचोटि हेट गरेर चाहिँ दौडेर चाहिँ अनि यसरी चाहिँ मासतिर लाग्यो।
जुन हत्यामा प्रयोग गरेको चाक्कु पनि लिएरै
चक्कु सक्कु केही थिएन, खाली चक्कु सक्कु केही थिएन, खाली एकदम खाली यसरी चाहिँ हात उठाएर हेट गरेर एकैचोटि उयो पोलभन्दा उतापट्टिबाट अनि यसरी चाहिँ सट्ट गएको।
त्यो लास हेर्नुभयो त्यतिखेरको अवस्था
लास मैले हेरिनँ, म भित्रै छिरिनँ, यहाँ चिच्याएर ल लान पऱ्यो लान पऱ्यो लान पऱ्यो, अब यो कसरी लाने भनेर उता दाइलाई त्यहाँ दाइलाई बोलाउन गएँ। चिच्या दाइ कहाँ गाडी अब एम्बुलेन्स ऊ पनि थिएन, म त मन्दिरकै त्यही वस्त्रमै थिएँ कपडामै। अनि आएर चिच्याएर अनि गाडी साडी उ गर्दाखेरि होइन अब लान पर्दैन यताउता त्यस्तो उ भइसक्यो जस्तो छ भन्ने कुरो भयो, त्यहाँभित्र उ गर्ने कुरो भएन, निकाल्ने कुरो चाहिँ भएन।
ठ्याक्कै यो कारणले घटना घटायो भन्न सक्ने अवस्था चाहिँ छैन।
यही कारणले भन्ने त अवस्था त हामीलाई पनि छैन।
अलिकति जस्तै केही सुनिएको कुरा, जस्तै श्रीमतीको अन्य अफेयरहरूका कुराहरू, जस्तै उहाँको चालचलन तपाईँहरूले अवलोकन गर्दा हेर्दा चाहिँ के थियो
हजुर हजुर, होइन आउने बस्ने जाने अब यताउता साथीभाइ घुमफिर त गर्ने ओर्ने गर्नुहुन्थ्यो, तर त्यस्तो चाहिँ हामीले त्यस्तो केही थाहा पाएको थिएन, नेगेटिभ त्यस्तो चाहिँ थाहा पाइएन।
त्यस्तो नेगेटिभ? हुन्छ, धन्यवाद।
हस्।
दर्शक, हामीले सामान्य छिमेकीहरूसँग उहाँहरूको पारिवारिक अवस्था के थियो, यो घटना घट्नु पछाडिको खास के कारणले, किनकि कुनै पनि समस्याको कारण पत्ता लगाउन सकियो भने त्यसको सोलुसन सदाको लागि आउन सक्छ। कारण के थियो त? श्रीमतीलाई एकचोटि होइन, दुईचोटि होइन, बार बार चक्कु प्रहार गरेर मार्ने त्यो आँट कसरी आयो, के कारणले गर्दा आयो? तपाईँले यो घटना चाहिँ कति बेला थाहा पाउनुभयो, तपाईँको जानकारीमा कतिखेर आयो?
मैले हिजो बेलुका जब म अफिसबाट आउने बित्तिकै घरमा बसेर चिया खाइरहेको थिएँ, अनि त्यसमा चाहिँ चट्याङ पऱ्यो। त्यही बेलामा ठ्याक्कै चट्याङ पर्ने बित्तिकै त्यसको 3-4 मिनटमा के छ अवस्था चाहिँ गइहाल्नु पऱ्यो भन्ने बित्तिकै उतिखेर त्यहाँ खबर जाने बित्तिकै अनि त्यहाँबाट चाहिँ मलाई पनि त्यहाँ खबर गयो, यस्तो यस्तो घट्यो छिमेकमा घटना, ल त तुरुन्तै जानु पऱ्यो भन्ने बित्तिकै मैले त्यसको 3-4 मिनटमा यहाँ आइपुग्यौँ। आउँदाखेरि चाहिँ जुन घटना घटाउने व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ भागिसक्नु भएको थियो।
तपाईँहरूले देख्दासम्म उहाँको मृत्यु भइसकेको अवस्था थिएन
अवस्था केही भइसकेको अवस्था लगभग थिएन। अब त्यो हामी त्यहाँ हेर्न चाहिँ त्यहाँ जान सकेनौँ, म चाहिँ थोरै बाहिरबाट हेरेँ, त्यहाँबाट चाहिँ त्यहाँ जान सकिनँ। त्यहाँभित्र प्रत्यक्षदर्शीको त्यहाँभित्र हेर्ने अनुसारले हेर्नेहरूले चाहिँ भनेअनुसार त्यो अवस्था नाजुकै छ भनिसक्नु भएको थियो उहाँहरूले।
भनेको रगताम्य अवस्थामा 20-25 चोटिसम्म प्रहार गरेको भनिएको छ।
रगताम्य अवस्थामा यो धेरै एकदम दुःखदायी घटना। यो घटनाले चाहिँ हाम्रो यो सगरमाथा टोल कावासोती नगरपालिका वडा नम्बर 8 मा रहेको यो सगरमाथा टोल यो एकदमै मिलेको समाज। हाम्रो यो टोलमा चाहिँ कसैको घरमा चापी पनि लगाउन नपर्ने अवस्थासम्म थियो अहिलेसम्म। यो छिमेकमा चाहिँ यो एकदम मिलेको समाज, एउटा कोही बोलेपछि एकदम सबैले त्यसमा नियम मान्ने, त्यस्तो कसैले जाँड रक्सी खाएर हल्ला गर्ने त्यस्तो किसिमको पनि थिएन हालसम्म। यो घटना चाहिँ अचानक यसरी घट्यो। उहाँ चाहिँ विदेश आउने जाने गरिरहनुहुन्थ्यो। अब चाहिँ त्यो क्रममा चाहिँ समाजमा अब के भयो भन्दाखेरि बोलाउँदाखेरि ल के छ भनेर बोलाउँदाखेरि बोल्ने, नत्र चाहिँ त्यति समाजमा घुलमिल पनि त्यति हुनुभएको थिएन उहाँ दाइ। अब त्यो भएको हुनाले चाहिँ
भनेको विदेशतिर जाने भने चाहिँ लामो समयदेखि गर्नुहुँदो रहेछ।
हजुर लामो समयदेखि आउने जाने गरिरहनुहुन्थ्यो। अब त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ अब यो चाहिँ उहाँको अवस्था बारेमा अरू के थप के अवस्था थियो अथवा घर यसै झगडा भएको भए तापनि उहाँले भाउजूले कमसेकम छरछिमेकमा हामीलाई कमसेकम जानकारी गराएको भए यो अवस्था हुन सक्ने थिएन।
जे थियो उहाँहरू दुई बिच नै थियो, जे घट्यो उहाँहरू दुई बिच नै घट्यो होइन।
हजुर एकदम उहाँहरू हजुर एकदम एकदम
अब जस्तै आज बिहानै मात्र पनि तपाईँहरू डेलिगेसन प्रहरी कार्यालयसम्म जानुभएको रहेछ, तपाईँहरूले खास के चाहनुहुन्छ, के माग्नुहुन्छ?
हजुर हजुर। हामीले चाहिँ दोषीलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। यस्तो घटनाहरूलाई चाहिँ समाजमा फेरि नदोहोरिउन् भन्नको लागि चाहिँ हदैसम्मको कारबाही हामीले चाहिँ यो नेपालको कानुनी व्यवस्थामा जतिसम्म मिल्छ यो कानुनलाई पनि यस्तो ज्यान मार्ने उद्योगमा चाहिँ मान्छेलाई चाहिँ 20 वर्ष कैद होइन कि जन्म कैदसम्मको सजायहरू हुनुपर्छ। यसले चाहिँ यस्ता घटनाहरू चाहिँ समाजमा मान्छेले चाहिँ फेरि नदोहोऱ्याउन्।
भनेको समस्या जे भए पनि त्यो समस्यालाई बताइयो भने, बाहिर ल्याइयो भने त्यसको सोलुसनहरू धेरै छन्, त्यसैले समस्या बताउनु होला भन्न चाहन्छु। तपाईँ कावासोती 8मा भएको हत्याको सवालमा जिल्ला प्रहरी कार्यालयले के भन्छ त? प्रारम्भिक अनुसन्धानले के देखायो? आउनुहोस् जवाब। सगरमाथा टोलमा एकजना व्यक्तिले आफ्नै श्रीमतीलाई हत्या गरिसके पछाडि उनी आफै प्रहरी कार्यालयमा आयो भन्ने एक किसिमको भनाइ र प्रहरीले त्यहाँ गएर नियन्त्रणमा लिएर आयो भन्ने अर्को किसिमको भनाइ, दुईवटा भनाइ सुनियो। अब खास वास्तविकता के हो यसको बारेमा प्रश्न गर्नको लागि हामी आइपुगेका छौँ जिल्ला प्रहरी कार्यालय नवलपुर र यति बेला हाम्रो माझमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय नवलपुरका सूचना अधिकारी एवं डिएसपी मधु नेपाल। मधु सर, अब खास यो घटनाको सिनारियो के थियो, हामीसम्म आइपुगेको रिपोर्टहरू के छ, यसको बारेमा सरसर्ती बताइदिनुहोस्।
यो अब हिजोको घटना हो, 8 गतेको 6:15देखि 6:30को बिचमा घटना भएर छ। कावासोती 8 सगरमाथा टोलमा बस्ने वर्ष 42को सूर्यप्रसाद पाण्डेले आफ्नो श्रीमती वर्ष 37की सङ्गीता पौडेल पाण्डेलाई घरायसी विवादका कारणले शरीरका विभिन्न स्थानमा चक्कु प्रहार गरेर हत्या गरेको विवरण हो हामीसँग। त्यो विवरण चाहिँ हामीलाई स्वयं त्यो अपराधमा संलग्न व्यक्तिले नै यहाँ प्रहरी कार्यालयमा आएर मैले चाहिँ यस्तो खालको अपराध गरेँ, ल मलाई कानुन बमोजिम कारवाही होस् भनेर उहाँ चाहिँ
भनेपछि हत्या गरेपछि आफै आत्मसमर्पण गर्न यहाँ आए।
उहाँ चाहिँ सरेन्डर गर्ने हिसाबले हाम्रो जिल्ला प्रहरी कार्यालयमा आउनुभयो र आउने बित्तिकै हामीले तत्काल उहाँलाई नियन्त्रणमा लिएर त्यसपछि उहाँले भनेको कुरा फेरि सत्य हो कि होइन भन्ने कुराको भेरिफाईको लागि घरमा जाँदाखेरि घाइते लडिरहेको अवस्थामा हुनुहुन्थ्यो, विभिन्न ठाउँमा चोटपटक थियो। अब बाँचेको पनि हुनसक्छ भन्ने हिसाबले हामीले हस्पिटल पठायौँ। हस्पिटल पठाउँदा पठाउँदै हस्पिटलमा तत्काल लाने बित्तिकै मृत घोषणा गर्नुभएको छ।
अब यो प्रारम्भिक रूपमा चाहिँ के देखिन्छ, खास के कारणले त्यसरी मारिएको रहेछ? घरायसी विवाद रहेछ कि अन्य केही कारणहरू के देख्नुभयो?
अब अरू कारण त त्यस्तो केही खुल्या छैन, उहाँले पनि अब विवादका कारणले नै हो भन्ने बुझिया छ। मादक पदार्थ पनि सेवन गर्नुभएको बुझिया छ। तत्काल उठेको रिस आवेगलाई चाहिँ उहाँले म्यानेज गर्न नसक्दाखेरि चाहिँ यो खालको दुःखद घटना घट्न पुगेको अनुमान छ हाम्रो। अब अरू कुरा त प्रारम्भिक अनुसन्धान अरू काम हुन बाँकी नै छ। उहाँसँग सोधपुछ बयान होला, बयानमा उहाँले के खुलाउनुहुन्छ त्यसपछि अरू थप विवरणहरू त्यसपछि खोल्छन्।
डिप्रेसनको औषधि लामो समयदेखि खाइरहेका व्यक्ति पनि थिए भन्ने किसिमका कुराकानी आफन्तहरूले गर्दै त्यो किसिमको सिम्टम्सहरू केही देखिएछ?
छैन, तपाईँले भनेरै थाहा पाएँ मैले, त्यो पनि छैन। त्यस्तो स्वास्थ्य परीक्षण गर्न पठाउँदा पनि त्यो खालको विवरणहरू आएको छैन होला। मैले स्वास्थ्य परीक्षण त हेरेको छैन, तर पनि त्यस्तो खालको विवरणहरू आएको भए त स्वास्थ्य परीक्षण गर्न जाने अधिकारीले हामीलाई भन्नुपर्ने हो। त्यो चाहिँ छैन अहिलेसम्म। त्यस्तो खालको उहाँ मानसिक रूपमा अलि विक्षिप्त भएको अथवा डिप्रेस भएको भन्ने खालको त्यस्तो केही पनि छैन अहिले मेरो जानकारीमा छैन भनौँ।
अब जस्तै आजै बिहान मात्र यहाँ मृतक महिलाको आफन्तहरूले एकैछिन धरना पनि दिनुभयो, नाराबाजी पनि गर्नुभयो। जो हत्यारा छ उसलाई फाँसी दिएसम्मको उहाँहरूको नारा थियो। अब नेपालको कानुनले त फाँसी त्यो दिएको छैन। खास अब के हुनसक्छ, कस्तो किसिमको चाहिँ उहाँलाई चार्ज लाग्न सक्छ, कारबाही के हुनसक्छ?
अब ज्यान सम्बन्धी मुद्दा नै हो उहाँलाई लाग्ने। ज्यान सम्बन्धी मुद्दामा अब आफ्नो श्रीमतीलाई मारेको, एका घरकै श्रीमतीलाई मारेको हिसाबमा हामीले ज्यान सम्बन्धी मुद्दा नै लिएर जान्छौँ। ज्यान सम्बन्धी मुद्दा लिएर गइसकेपछि अदालतबाट सोही कसुरमा फैसला हुन्छ र उहाँले अदालतले तोके बमोजिमको सजाय पाउनुहुन्छ।
यहाँनिर एउटा प्रश्न उब्जिन के सक्छ भने जस्तै आफै आत्मसमर्पण गरेकाहरूको लागि साँच्ची नै केही कन्सर्न हुने हो कानुनले, त्यस्तो केही छ व्यवस्था?
त्यस्तो अब यस्तो जघन्य प्रकृतिको केसहरूमा हुँदैन, त्यो चाहिँ त्यो सामान्य प्रकृतिका केसहरू त्यस्तोमा हुन्छ। अब एक खालले अपराध अनुसन्धानमा सहयोग गरेकालाई सजाय माफी दिन सक्ने भन्ने व्यवस्था चाहिँ त छ, तर यस्तो जघन्य प्रकृतिको जुन घटना कस्तो हो, घटनामा उसको मोटिभ कस्तो हो भन्ने कुराले अपराधमा सजायलाई निर्धारण गर्छ क्या। मल्टिपल इन्जुरिजहरू छ महिलाको त्यो शरीरमा, छानी छानी चक्कुले चाहिँ ठाउँ ठाउँ ताकेर हानेको अवस्थामा यस्तो घटनामा त कानुनले कम सजाय गर्दैन, नगर्ला भन्ने मेरो
लगभग कति ठाउँमा चाकुले प्रहार भएको तपाईँहरूले के देख्नुभयो?
मल्टिपल स्क्यार। म घटनास्थलमै छु, उहाँको इसिजी गर्ने बेलासम्म पनि म त्यहीँ अगाडि बसिरहेको छु। उहाँको घाँटीमा छ, घाँटीका भागहरूमा छ, मुखको भागमा छ, त्यसै गरी धेरै ठाउँमा छ। अब त्यो त अरू भोलि पोस्टमार्टम रिपोर्ट गर्नेले अरू ठाउँमा कति कति ठाउँमा छ, कपडा लगाएका स्थानहरूमा पनि अरू ठाउँमा कति ठाउँमा छ भन्ने कुरा त उहाँले भन्नुहोला। त्योदेखि बाहेक बायाँपट्टि भागमा चुपी गोबिएकै अवस्थामा थियो भने छातीको भागमा, यो घाँटीको तलपट्टिको भागमा, मुखपट्टिको भागमा यी ठाउँहरूमा चाहिँ मल्टिपल कटिङ इन्जुरिजहरू थियो।
जस्तै मान्छेमा यो किसिमको विक्षिप्तता क्या, त्यो किसिमको एग्रेसन त्यो के कारणले उब्जिएर तपाईँको आफ्नो अनुभवले, यदि लामो समय भयो तपाईँले नि यसमै काम गरिराख्नु भएको, हत्या अपराधहरू तपाईँले धेरै हेर्नु भएको छ, तपाईँको अनुभवले के भन्छ र त्यसलाई निर्मूल पार्नको लागि अथवा रोक्नको लागि, कम भए नि गर्नको लागि के गर्न सकिन्छ?
यो भनेको अब सचेतना नै हो। अब घरमा कहिलेकाहीँ मतभेद मनमुटावहरू हुन सक्ने भयो भने ती मतभेद मनमुटावहरूलाई चाहिँ एक आपसमा बसेर सर्ट आउट गर्न सकिन्छ। बसेर सर्ट आउट गर्न नसकिने भयो भने त्यसका कानुनी उपचारहरू छन्, कानुनी उपचारहरू प्रयोग गर्न सकिन्छ। तर यो चाहिँ के हो भने विशुद्ध रूपमा आपराधिक मनस्थितिलाई त अब केही गरे पनि अब निराकरण गर्नुको लागि समाजको भूमिका हुन्छ सबैभन्दा पहिलो कुरा। समाजमा श्रीमान श्रीमती भने त सधैँ एउटै घरमा बस्ने, एउटै कोठामा बस्ने त्यस्तो सम्बन्ध हो, सबैभन्दा नजिकको सम्बन्ध भएको मान्छे। अब त्यसमा उनीहरू बिचको सम्बन्ध कस्तो छ, उनीहरू बिचमा सम्बन्धमा फाटोहरू आएको छ कि छैन भन्ने कुराको बारेमा समाजले पनि अलिकति चाहिँ जानकारी लिनुपर्ने हुन्छ र त्यसलाई निराकरण गर्नको लागि समाजको भूमिका पनि हुन्छ। तर चाहिँ कस्तो कस्तो मान्छे, कोही कोही मान्छे चाहिँ कस्तो हुन्छ भने तपाईँको जन्मजातै आपराधिक नेचरको मान्छेहरू हुन्छ क्या, एकदम अपराध गर्नै पर्ने खालका नेचरहरू। यस्ता खालका हिंसक घटनाहरू चाहिँ यो एकदम समाजलाई नै गलत बाटो, गलत सन्देश अथवा गलत चाहिने इम्प्रेसन पार्ने खालका चाहिँ घटनाहरू हुन्। यी अत्यन्त निन्दनीय खालका र अत्यन्त चाहिँ कानुनले चाहिँ अत्यन्त निर्मम भएर चाहिँ कारवाही गर्नुपर्ने खालका घटनाहरू हुन्। यसलाई कम गराउनको लागि प्रहरीको मोबिलिटी त छँदैछ। अब प्रहरीको मोबिलिटी कस्तो भने सबै ठाउँमा प्रत्येकको घर घरमा चाहिँ प्रहरी पुगेर सक्ने अवस्था त हुँदैन फेरि। अब यसलाई चाहिँ निराकरण गर्नको लागि समाजले व्यक्ति व्यक्तिबिचको सम्बन्ध, उनीहरू बिचको मनमुटाव, उनीहरू बिचको चाहिँ अवस्था, यी कुराहरूको बारेमा पनि समाजले पनि के गर्नुपर्छ भने एक खालको चाहिँ लाइन क्लियर गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अनि समाजमा यसरी अपराध बढ्नुमा प्रमुख दोषी फेरि प्रहरीलाई नै भनिन्छ क्या। प्रहरीले नै राम्रोसँग काम गर्दैन, त्यही भएर अपराध बढ्यो। सामान्य चोरी चकारी बढ्यो भने पनि गाली प्रहरीले खानुपर्छ। यो परिप्रेक्ष्यलाई चाहिँ के भन्नुहुन्छ?
अब मैले तपाईँलाई नै प्रति प्रश्न गरेँ, हिजोकै घटनामा कोठाभित्र बसेको बुढाबुढीको घटनालाई रोक्नको लागि प्रहरीले गर्नुपर्थ्यो चाहिँ के त ल भन्नुहोस् त। हामी प्रत्येक सुरक्षा दुई खालका हुन्छन् क्या, एउटा साधारण सुरक्षा हुन्छ, एउटा विशेष सुरक्षा हुन्छ। विशेष सुरक्षा भने हामीले विशिष्ट व्यक्तिहरूको सुरक्षा जसको घरमै गएर खटिएर त्यहीँ चाहिँ बसेर गर्छौँ भने यो त सबै आम नागरिकको घर घरमा प्रहरी पुग्न सक्ने अवस्था त होइन नि त, होइन? यो भने त जेनरल सुरक्षा हो। यसमा त अब घटना नहुनको लागि हामीले विभिन्न किसिमका कामहरू गरिरहेका छौँ, आत्महत्यासँग सम्बन्धित, महिला हिंसासँग सम्बन्धित, लागु औषधसँग सम्बन्धित सबै काम गरेका छौँ। सबै हामीले प्रहरीले जनचेतनामूलक कार्यक्रम गरेका छौँ, टोल समिति गठन गरेका छौँ, टोल सुरक्षा समिति गठन गरेका छौँ, यी सबै गरेका छौँ। अब यो त के भने अब एक ठाउँमा दोष दिनुपर्ने भएर मात्रै प्रहरीलाई दोष दिया हो। अब यसमा त प्रहरीले गर्न सक्ने भने के त, घटना घट्यो, कुनै व्यक्तिलाई चक्कु नै नहान्न के गर्न सकिन्छ त? अब चक्कु बन्द गर्ने त अब सबै ठाउँमा चक्कु बन्द गरेर समस्या समाधान हुन्न नि त। चक्कु बन्द गरेर ढुङ्गाले हान्छ फेरि। आपराधिक मानसिकतामा परिवर्तन ल्याउनको लागि त के गर्नु पऱ्यो भने स्थानीय सरकार छ, सबै सरकारहरू छन्, यी सबै सरकारले के गर्नु पऱ्यो भने व्यक्तिको चाहिँ मनोसामाजिक चाहिँ अवस्थाको बारेमा टेस्ट गर्ने, साइकोसोसियल काउन्सिलरहरूलाई बेला बेलामा काउन्सिलिङ दिन जाने, यी सबै कुराहरूको म्यानेजमेन्ट गरेर समाज सुरक्षित बनाउनको लागि समाजका सबै फ्याक्टरहरू के हुनुपर्छ भने आफ्नो लेभलमा चलेको हुनुपर्छ क्या, होइन? प्रहरीले मात्रै काम गरेर हुँदैन। यहाँ तपाईँ हेर्नुहोस्, यही जिल्लामा पनि 24 घन्टा काम गर्ने सङ्गठन प्रहरीभन्दा अरू कुन चाहिँ छ त? हामी त रातो दिन गुडिरहेको छौँ नि, हाम्रो गाडी, हाम्रा प्रहरी।
हामी पनि छौँ, 24 घन्टा काम गर्छौँ।
तपाईँहरूको त वर्क फ्रम होम पनि हुन्छ, हाम्रो वर्क फ्रम होम हुँदैन नि त, फेरि हामी त फिल्डमै हुन्छ नि 24 घन्टा। त्यस कारणले गर्दा 24 घन्टा प्रहरी घुमिरहेको हुन्छ, तर पनि अपराध भइराखेको हुन्छ। के कारणले भने अपराधिक मनोवृत्ति भएका मानिसहरू चाहिँ अपराधी प्रहरीभन्दा एक कदम अगाडि हुन्छ भनिन्छ, तर प्रहरीले फेरि समाइहाल्छ त्यसलाई, होइन? त्यस कारणले गर्दा यस्ता खालका घटनाहरू निराकरण गर्नका लागि चाहिँ के गर्न सकिन्छ भने समाजले नै त्यस्ता खालका घटनाहरूको सूचना पाउने बित्तिकै प्रहरीलाई खबर गर्ने, सामाजिक रूपमै त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ एक खालको मेकानिजम तयार गर्ने। यस्ता खालका मान्छेहरू आइडेन्टिफाई भएको छ भने ती व्यक्तिहरूलाई काउन्सिलिङ गर्ने, स्थानीय सरकार, प्रदेश सरकार लगायतका चाहिँ केन्द्रीय सरकारहरूको चाहिँ उसमा यो गर्यो भने चाहिँ अपराध न्यूनीकरण गर्न चाहिँ सकिन्छ। अपराध हुँदै नहुने भन्ने चाहिँ कहीँ पनि हुँदैन। फेरि संसारमा अपराधै नहुने भन्ने त्यो अमेरिकामा पनि हुन्छ, बेलायतमा पनि हुन्छ, तर त्यसको डिटेक्सन रेट कति छ भन्ने मात्रै हुन्छ। हामीले कति पत्ता लगाउँछौँ भएका अपराधहरू भन्ने हुन्छ। त्यस कारणले अपराध न्यूनीकरण भन्छौँ हामीले, अपराध जिरो पार्ने, शून्य अपराधको त कल्पनै गर्न सकिँदैन, यो कहीँ पनि नहुने कुरा हो। त्यस कारणले त्यो मनोवृत्तिबाट, त्यो दिमागबाट तत्काल फ्र्याक्सन अफ सेकेन्डमा आएको रिसलाई, आवेगलाई कन्ट्रोल गर्न नसक्दा हुने यस्ता खालका घटनाहरू हुन्। त्यो त प्लान त होइन होला नि त, आफ्नै श्रीमतीलाई मार्छु भनेर प्लानिङ गरे होइन, त्यस्तो पनि देखिँदैन। दिनभरि घरमै खसी काटेर खाएर बसेको अवस्था पनि देखियो भने त फ्र्याक्सन अफ सेकेन्डमा उठेको रिस आवेगलाई उसले चाहिँ कन्ट्रोल गर्न नसक्दा अथवा म्यानेज गर्न नसक्दा भएको घटना हो। यस्तो खालको घटनाहरूको लागि चाहिँ के त मानिस पहिलेदेखि कस्तो अवस्थामा छ, कस्तो एटिच्युडमा छ, कस्तो खालको बानी व्यवहार छ उसको, यी सबै कुराले के गर्छ त निर्धारण गर्छ।
हस्, यो समय दिनुभयो, यो संवादको लागि यहाँलाई धन्यवाद।
ल हस्, धन्यवाद।